श्रम भनेकै जीवन, जीवन भनेकै श्रम। जुन जिन्दगीमा कसैको पसिना चुहिँदैन, जसले हातमा ठेला उठाउँदैन, जसले प्रकृतिसँग सङ्घर्ष नगरिकन खुट्टा पसारेर भुँडी भर्छ, त्यो मान्छे भनेको पशुतुल्य हुन्छ।
बढ्दैन नि। अलिकति हटाइदियो भने होइन।
पन्जा कोसँग छ? पन्जा त यहाँ पन्जा। अनि यो प्लास्टिकको पोको हरायो भन्ने खबर आएको छ।
है, म त नङ्ग्या है, नङ्ग्याको छु है।
यहाँ प्लास्टिकको पोको अनि पन्जा चाहियो चाहिन्छ।
बरु पशुले त चेतना नभए पनि उसको बच्चाको लागि आहाराको व्यवस्थापन गर्छ, तर हामी मान्छे भएर ठगेर खाने अनि ट्रेडमिलमा गएर बोसो घटाउने अनि त्यसपछि जिम जोइन गर्ने, तर श्रम शिविरमा नआउने यो भद्दा संस्कृति छ, त्यसको अन्त्य गर्नुपर्छ। नेता, शासक, प्रशासक सबैले श्रम गर्नुपर्छ। श्रम भयो भने तपाईँलाई सुगर हुँदैन, डायबिटिज हुँदैन, मुटु रोग हुँदैन, अरू कुनै पनि रोग हुँदैन। त्यसकारण बसी बसी खाने संस्कृति मुर्दाबाद, श्रम संस्कृति जिन्दाबाद भनेर अगाडि बढिरहनुभएका आदरणीय जनमेयर हर्क साम्पाङज्यूलाई सहयोग गर्न श्रममा सघाउन म पनि पुगेको थिएँ। म धेरै श्रम गरेको छैन अहिले।
बहिनी।
बिरुवा दिनु यो रोपेको रहेछ, यो पनि रोपेको रहेछ। बिरुवा दिनुहोस् एउटा। ए त्यहीँ रोपेको थिएछ नि त।
यो साह्रै भयो।
एउटा दिनुहोस् त।
होइन, बिरुवा त पुग्यो भयो त हौ।
यो चाहिने यो हो,
है, त्यो हो, हो चिलाउने हो, चिलाउने, त्यो चिलाउने हो, त्यो हो, हेर्नुहोस् त,
यो हो के पनि रोपेको रहेछ है। अब यो पनि होइन त
हो त्यो ऊ पग्लो भयो।
रोपे।
मानसिक श्रम होला, गाउँमा प्रशस्त गरिन्थ्यो, तर हातमा हाम्रा पनि ठेला उठेका होलान्। धनी किसानमा जन्मिए पनि, धनी किसान वर्गमा पैदा भए पनि हामीले पनि गाउँमा श्रम गरेर आएको हो। र त्यो श्रम अभियानमा मैले सकेको 5-10 हजार सहयोग पनि गरेका थिएँ। त्यहाँ हर्क साम्पाङज्यूले मलाई भन्नुहुन्थ्यो, तपाईँले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्नुभएको छ, त्यहाँ मानवता देखाउनु भएको छ, अब श्रममा पनि जोडिनु पर्यो पुण्य सर भन्नुभएको थियो। It's okay. म यहाँ आउने मौकाको तलासमा थिएँ, भीमजीले अरू साथीहरूले मौका दिनुभयो, इन्द्रजीले, तपाईँहरूलाई धन्यवाद छ। म यहाँ आएँ र यहाँ पसिना पनि बगाइयो, बडो सन्तुष्टि पनि भएको छ, टी सर्ट पनि लगाएको छु। यहाँ आउँदा मलाई के लाग्यो भने राम्कुमारी झाँक्रीजी तपाईँ एकचोटि यहाँ आउनुहोस्, प्रकाश सुवेदीले यो स्पटमा आएर हेर्नु पर्यो श्रम कसरी हुन्छ, श्रम संस्कृति भनेको के हो भन्ने उहाँले थाहा पाउनुहुन्छ। र यहाँ मित्रहरू,
तर उहाँले त राम्कुमारी झाँक्रीले भनिराख्नु भएको छ यो श्रम भने त अवैध हो, यो गैर कानुनी हो भनिराख्नु भएको छ। रामकुमारीकै झाँक्रीलाई सापट लिएर बोल्ने हो भनेदेखि भोलि तपाईँ पनि गिरफ्तार पर्ने सम्भावना हुनुहुन्छ।
अब यसलाई यसरी भनिदिउँ न, अच्छु खायो पच्छु खायो झुसे बागु कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने तहमा हामी अगाडि बढ्नुपर्छ। यसलाई महत्त्व दिनु हुँदैन आल्तु फाल्तु। अब उहाँहरू समाजवादी भन्नुहुन्छ, एक दिन गएर श्रम गरेको देखाएको छैन। सुन्नुहोस् है, हो समाजवादी, सच्चा समाजवादी त, सच्चा कम्युनिस्ट त श्रमजीवी हुन्छ।
समाजको लागि।
उसले पसिनाको गन्धलाई एउटा पर्फ्युमको सुगन्धभन्दा व्यापक राम्रो ठान्छ। फ्रेन्च अत्तरको बास्ना उसलाई आउँदैन, तर मजदुरको पसिनाले उसलाई एउटा पुष्पित पल्लवित गराउँछ भने हामीले श्रमलाई हेट गर्नेहरूलाई समाजवादी भन्नै सक्दैनौँ। सच्चा समाजवादी हर्क साम्पाङजी हो, हामी हौँ। र म वास्तवमा भन्ने हो भने म नेकपा एमालेमा छु, विचार जे भए पनि मैले उहाँलाई फ्रम the very beginning सम्मान गर्दै आएको छु। र बाँकी कुरो
अब मैले यही राखेँ, तपाईँले नेकपा एमालेको चाहिँ सबैलाई थाहा छँदैछ होइन, तपाईँ नेकपा एमालेकै एउटा चर्चित व्यक्ति पनि हुनुहुन्छ, नेकपा एमाले केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब धरानकै कुरो गर्दाखेरि वडा नम्बर 4 को अध्यक्षलाई स्पष्टीकरण मागेको, कारबाहीसम्म गर्ने, उहाँको वडा अध्यक्ष पदसम्म बर्खास्त गर्नको लागि त्यहाँको नगर कमिटीले पत्राचार गरेको त यहाँले थाहा नै पाउनु होला। भोलि तपाईँलाई पनि कारबाही हुन सक्दैन भन्ने त कुनै यहाँनिर शङ्का छैन नि त।
यस्तो के एउटा कुरो के छ भने असल बोल्दा असल काम गर्दा देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलामा चटाइमा गुन्द्रीमा बसेर जसरी देश बनाउनु पर्छ भनेर अगाडि बढिएको छ। अब यस बापत गरिबहरूलाई लाखौँ सहयोग गरे बापत अथवा बिरामीहरूलाई बचाउन उपचार गर्न सहयोग गरे बापत यदि त्यस्तो केही हुन्छ भने त्यो बेहोरौँला सौला केही छैन, किनभने एक बारको जुनी भनेको स्वाभिमान, सम्मान, इमान्दारिता, श्रमसहित बाँच्नुपर्छ, राष्ट्रियतालाई शिरोमणि बनाउनुपर्छ भन्ने लाग्छ। र हर्क साम्पाङज्यूले भोलि म यो देशको राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु, यो देश चलाउँछु भनेर जुन एउटा अभिलाषा, एउटा महत्त्वाकांक्षा राख्नु भएको छ, मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो पङ्क्ति याद आउँछ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक हो। यसरी हामी अगाडि बढ्नुपर्छ। बाँकी उहाँसँग पनि कुरा गर्नुहोला।
खोजिराख्नु परेन, सबैलाई थाहा भयो। अर्को शनिबार हामी तल गेटमा होइन, यहाँ भेला भएर यहाँदेखि उता फोन टिप्दै टिप्दै जान्छौँ है। सबैलाई सूचना, अर्को पालिको लागि सबैलाई सूचना, अर्को पालि 10:30 बजे हामी यहाँ भेला हुन्छौँ।
उहाँ एउटा आशु कवि जस्तो हुनुहुन्छ। उहाँले धेरै पढ्नु भएको छैन, उहाँले सायद विद्यालय विश्वविद्यालय टेक्नु भएको छैन, तर उहाँले दुई दुईवटा किताब लेख्नु भएको छ। गरिब दुखीलाई सहयोग गर्न उहाँ पनि हुरुक्क हुनुहुन्छ। यहाँ श्रम अभियानमा आउनु भएको छ, आफ्नो परिचयसहित उहाँले अब कविता वाचन गर्नुहुन्छ।
हजुर हजुर।
हजुर नमस्कार।
ल जवानहरू, यो बल देखाउ त, यो पर त्यो ठुलो रुखलाई बोकिल्याउ त, आउ त, आउन बोकिल्याउ, आउन।
खतरा हुँदैछ।
भीमजी, मेरो मोबाइल लिनु भयो तपाईँले?